Hello guys, good morning, welcome to another new vlog. Happy Valentine's Day. अनि आज चाहिँ मम्मीको बर्थडे। अनि अहिले चाहिँ म बसिरहेको छु नुहाएर, खाएको केही पनि छैन, पर्खिरहेको छौँ, बसिरहेको छौँ। यहाँ एउटा के माइकिङ गर्दा रहेछ, के हो यो है? अरे यार, यो त के रहेछ भनेको त दबाई बेच्ने पो रहेछ। ओके ल ठिकै छ। आज चाहिँ फागुनको 2 गते, आज चाहिँ मम्मीको बर्थडे रहेको छ। अनि अब चाहिँ मम्मीको साथीहरू अनि बेलुका चाहिँ हाम्रो यहाँनिर वरिपरिको काका काकीहरू आउनुहुन्छ सबैजना। मतलब अब सिधै रूपमा भन्नुपर्दाखेरि देउरानी जेठानीहरू आउनुहुन्छ मम्मीको। अनि अब हेरौँ कस्तो रमाइलो हुन्छ कि हुँदैन भनेर आजको भ्लग चाहिँ पुरा हेर्नु होला, रमाइलो हुनेवाला छ। अनि फागुन लागेसँगै चाहिँ दिन चाहिँ खुल्न थालिसकेको छ, हल्का हल्का गर्मी बढिसकेको छ। अस्ति त म ज्याकेट लगाएर बस्थेँ दिउँसो पनि, अहिले त छैन। नभए यहाँनिर तपाईँहरूले अरू भ्लगमा नोटिस गर्नुभएको होला, यहाँ बुवा सुत्नुहुन्थ्यो, तर आजकल बुवा पनि अब माथि नै बसिराख्नु भएको छ, किनभने गर्मी सुरु भइसक्यो नि त। अनि फाइनली विवेकाको बिहे पनि सिद्धिसक्यो। विवेकाको बिहे सिद्धियो भने चाहिँ पुरै अब यहाँ अर्को काकाको बिहेको तयारी पनि स्टार्टिङ भइसकेको छ। उहाँ देख्न सक्नुहुन्छ, टेन्टहरूको बाँस चाहिँ निकालेको छैन। त्यो अब यहाँ कपडा चाहिँ चेन्ज हुन्छ अरे, डेकोरेसन चेन्ज हुन्छ अरे। अनि त्यही हो, अब अर्को काकाको पनि बिहे हुन्छ, अनि मजा गर्नुपर्छ। त्यहाँनिर पनि रिसेप्सनको भ्लग हाल्छु म, होइन? रिसेप्सनको भ्लग त मैले बनाएको छुइनँ विवेक काकाको त। विवेक काकाको त डाइरेक्ट क्यामेराबाटै खिचेको आउँछ होला, होइन? बट अब के अरे, विकेश काकाकोमा चाहिँ म सकेसम्म बनाउने ट्राई गर्नेवाला छु। ओके, सो किनभने जन्ती त काठमाडौँ हो नि त। यदि जुरिहालेछ भने म काठमाडौँ जाने, काठमाडौँ गएको पनि भ्लग बनाउँछु। सो तपाईँहरू हेर्नु।
भने नि हुन्छ।
केक चाहिँ काकीहरूले लिएर आउनुभएको रहेछ। यहाँ छ ह्याप्पी बर्थडे कविता। मलाई के थाहा? बर्थडे गर्ल चाहिँ रेडी भइसक्नु भएको छ। हेलो, रेडी भइसक्नु भएको?
रेडी नै रेडी आदित्य। सदाबहार मम्मी। सदाबहार मम्मी।
ल केक काट्नु। कति इयर्सको हुनुभयो? यहाँ त के लेख?
इयर्स त भन्नु हुँदैन, यो कुरा गोप्य नै राखौँ होला।
हो र? To you, happy birthday to you.
Thank you everyone, thank you सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरूलाई। शुभकामना भन न हौ। ल। भनिदिनु, 1 2, 1 2 3 go.
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी। Happy birthday to you, happy birthday to you.
अब म पनि गीत गाइदिउँ। म पनि गीत गाइदिउँ। बिहानभरि भोकै राखी, खान केही नदिई, पर्खाएर राखी।
म केकदेखि स्टार्ट गर्न ल आदित्य, आज तिमीहरूलाई भोक।
ए, खास त त्यो हो।
Thank you अनुश्रुति। होइन।
कति वर्षको भए चाहिँ भन्नुहुन्न, केक चाहिँ काट्दै हुनुहुन्छ।
इयर्स चाहिँ म भर्खर 16 लाग्न आँटेँ।
बर्थडे नसोध न केटा हो।
16 त म पो हो त, होइन र?
छोरो 16 अब यसै ए छोरो 17 भयो।
खै त्यो त क्यामेराबाट खिच्छु मेरो।
अब यसैबाट मम्मीको चाहिँ के भन्छ नि, उमेरलाई उयो गर्नु होइन। सानो प्लेटै ल्याऊँ होला हौ, कार्टुनमा त के खानु?
छोरो पनि जाऊ मामुसँग लु।
केक त भेज हो नि। साँच्चीकै नि?
होइन, केक खाऊँ न।
फेरि भेज भएन भने त फेरि।
देख्न भाइ। काटेर खाऊँला यो।
दिदी, एकछिन तपाईँलाई खुवाउनु पहिला।
Happy birthday to
तिमीलाई पनि धेरै धेरै शुभकामना।
कि मैले कविता मामु जस्तो साथी पाएँ, होइन काकी?
पालै
ठिक छ है।
निशा काकीको गिफ्ट चाहिँ के हो के हो जस्तो लागिरहेछ मलाई चाहिँ।
We five ग्रुपको हो।
ए वी फाइभको, ए वी फाइभ ग्रुपको, ए ल ल ल ल We five ग्रुपको।
हो।
तिमी गिफ्ट राख, म यसो गर छेउमा यसो खुवाइखुवाइ गर नि त। ल तिम्रो खिच्न बाँकी छ कि सबैको निकाल्नु पऱ्यो नि।
फोटो आएन।
लामो हाम्रो बाइक।
अनि ठुलो बाबाले हेरिरहनु भएको छ हाम्रो लागि।
ल ल
अब मेरो पालो आउँछ।
म त
सबैभन्दा सानो हो तपाईँ।
सबैभन्दा सानो बिचरा भर्खर 14 वर्ष, भर्खर 14 वर्ष नि कलकलाउँदो उमेर किसे।
अनि हाइट चाहिँ फेरि सबैभन्दा हाइटै छ अनि।
भर्खर 16 वर्ष पुगेछ दिदीले लाउनु। ल
Thank you.
ल happy birthday to you.
हे अहिले कि त एक्लो एक्लो ल्याउनु होइन भने खाइसक्नु।
रियान्स नाच्ने नाच्ने ल नाच्नु लु।
अब यो आमालाई चल्दैन कि यो केक चाहिँ।
होइन यहाँको
छोरो खाऊ
आउनु दबाई छोरो
निशा। अनि नजिकै छ के त, अनि नाच्दा भइगयो नि।
छोरा मार्दा भइगयो दिइहाल्छ।
अनि यो त पुरै भयो त।
भरन
अनि त्यो होइन।
म एकवाला हो होइन भनेको होइन, अघि नै एकवालामा खान्न।
खोइ तपाईँले लिनु न।
मलाई यहाँ छ सबै। अरू कोही खाने केक खाने नानी पुगो सबैलाई। आमा तपाईँले नखाने केक पर खायौँ है हामीले।
तिनको हातै कहाँ?
भएर राख अहिले।
खानु खानु हो गुड। ए अनि भरे बजार जाँदाखेरि अरूलाई पनि देखाउनु पर्छ नि त मामु, कहाँ राख्नुहुन्छ हौ, निकाल्नु न।
के भन्दै देखाउनु।
ए नयाँ पर्स, मेरो बर्थडे गिफ्ट, भर्खर 16 वर्ष पुग्नु भयो नि त तपाईँ।
ल अब मलाई के आएको छ भने यहाँ
अर्को पनि गिफ्ट छ, वाउ। अरे खतरनाक सारी आएछ लु।
ल सारी। ल
कलर कस्तो लाग्यो?
वाउ।
We five ग्रुपलाई सलाम छ यति राम्रो गिफ्ट दिनुभएकोमा।
कलर राम्रो छ, तर यही कलरको साडी चाहिँ लगाइसकेको छु छ क्या।
लो
कलर चाहिँ के भने अस्ति भान्जीको बिहेमा जाँदाखेरि पनि यही कलर लगाइसकेको छु, साडी अर्को हो तर।
यो चाहिँ पक्कै पनि हिमानी कलेक्सनबाट आएको है।
कुन कुन कलर छ भनेर त्यही भएर मैले कलर भन्दा जुन भए नि हुन्छ।
होइन तिमीलाई थाहा थियो नि त मेरो ग्रिन धेरै छ भनेर, तर केही फरक छैन, अलिकति त फरक परिहाल्छ नि, सेम त हुँदैन नि त। ल धन्यवाद, धेरै राम्रो।
यो साडी त मैले कता कता देखेँ जस्तै लाग्यो त।
यहीँ देखिसकेको।
तपाईँले चाहिँ होइन, तपाईँको बाबाले चाहिँ लेख्नुभएको।
ए हो र, ए हो र, तपाईँको गिफ्ट पनि निकाल्नु न त।
ल राम्रो छ, धन्यवाद साथीहरूलाई फेरि।
अनि खानामा व्यस्त छ, गिफ्ट त कहाँबाट निकाल्छ र। म चाहिँ माथि आइसकेको छु। अनि यहाँ हेर्नु यसको हालत, पुरै निन्द्रामा छ भाइ। यो के पाराले सुतेको हेर्दैछ फेरि यतै। ओए किन सुतेको बे त, निन्द्रामा छ पुरै। अरे बाफ्रे, खतरनाक छ छैन हाम्रो घरको बिरालो, खतरनाक छ हाम्रो घरको बिरालो भन न।
छ।
आइपुग्यो यहाँ, पुरै निदाएर आएको छ पुरै। अँ ह्याउ ह्याउ गर।
देख्यौ क्या?
भोलि स्कुल छुट्टी हो कि होइन तिमीहरूको?
हो, 12 दिन छुट्टी हो, 12 दिन, 12 दिन छुट्टी हो।
12 दिन छुट्टी छ। ए ओए छि,
मुखमा किस गरे?
तेरो त छुट्टी छ कि छैन?
छैन, भोलि मात्र छ।
छैन। दिशान तिम्रो
छ, 12 दिन हो।
छुट्टी छ? हाम्रो नि छुट्टी छ 12 दिन। बिचरा नेरिका पढ्नेको मात्र छैन छुट्टी, नेरिका पढ्ने। ओए छि, के गरेको? अहिले चाहिँ राति भइसकेको छ अनि दिउँसोको कार्यक्रम सिद्धियो।
मैले त्यो के अरे त्यो लगेर त्यो गिफ्ट लगाएको।
अनि मामुहरू बजार जानुभयो अनि सारी बजारबाट आइसक्नु भएको छ।
दादा दादा
अनि आज मम्मीको लागि सरप्राइज छ होइन, हो कि तपाईँहरूलाई पनि थाहा छैन सरप्राइज के छ भनेर?
सुन्नु न, तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ मैले कता राखेको छु?
मलाई थाहा त छ होइन, तर त्यहाँ
मलाई पनि मैले गिफ्टको बक्स ल्याएको छु, तर त्यो भित्र के छ केही थाहा छैन।
त्यो बक्सको भित्र के छ त थाहा छैन कि
बक्सको भित्र अर्कै चिज छ अनि अर्कै फाल्टो पनि चिज छ नि, हो न?
अर्को फाल्टु चिज चाहिँ देखेको छु है मैले।
त्यो फाल्टो चिज त यस्तो राम्रो छ। आहा,
म चाहिँ एकदम एक्साइटेड भइसकेँ, बुनुले मलाई के चाहिँ सरप्राइज दिन आँट्यो भनेर हिजोदेखिको मलाई रुममा छिर्न पनि दिएको।
यहाँ हेर्नु है,
मामुले त्यो बाहिरको चिज देख्दाखेरि चाहिँ ओ my God चाहिँ भन्नु नै हुन्छ होइन।
सुन्न होइन,
म पनि किनभने देख्ने बित्तिकै म पनि सकमा भएको थिएँ।
कति राम्रो छ नि।
यहाँ सुन्न,
ओए त्यो हिन्ट हुन्छ नदे, त्यही पनि नदे।
यहाँ सुन्न, मलाई हिजोदेखि उसको रुममा छिर्न दिएकी छैन होइन, अनि बेलुकैदेखि है, हिजो बेलुकैदेखि मलाई रुममा छिर्न दिएको छैन। आज बिहानभरि पनि म सफा गर्नलाई मलाई बन्द थियो, आज स्कुल छुट्टी, उसले रुँगेरै बसी होइन। अनि म चाहिँ एकदमै के छ होला त यस्तो सरप्राइज रुमभित्रै भनेर छक्क पर्दैछु कि के छ भनेर होइन।
छक्क पर्ने खालकै चिज छ।
त्यो थियो बक्स, मैले तपाईँलाई पनि देखाएको छु, दादालाई पनि देखाएको छु होइन बक्स। त्यो बक्सभित्र के छ भनेर जम्मा चारजनालाई थाहा छ। मेरो साथी सायोना अनि शोभा आन्टी अनि निकिसा काकीलाई थाहा छ।
एकजना ऊ अनि त्यतिजनालाई मात्र निकिसा काकीलाई नै थाहा छ।
थाहा छ
ल ल, यहाँ हेर्नु, यहाँ हेर्नु गाइस, सरप्राइज चाहिँ निकिसा काकीलाई चाहिँ थाहा छ अरे है। नयाँ नयाँ काकीलाई चाहिँ थाहा छ नि त्यसरी सरप्राइज।
किनभने मैले भेटेको थिएँ क्या काकीलाई केर्खा
आम्मा,
तिमीलाई थाहा छ?
बजारमा। तिमीलाई थाहा छ, थाहा छ, देखेको छ तिमीले हामीले प्याकिङ गर्दै गर्दा हामीलाई
तिमी अनि होइन
यसले पनि देखेको छ अरे, यसले पनि देखेको छ।
रुममा चाहिँ कसरी लुकाएर राख्यौ तिमीले? म छक्क परेको छु।
अहिले त माथि छ। ममलाई मैले भित्र छिर्नु भने होइन सुरुमा, अनि त्यस पछाडि एकछिन ननिक्लिनु है भनेर गुड्डु माथि कुदाएको मैले।
ल अहिले एकछिनमा हामी खोलेर हेरौँ, म हेरौँला नि त के रहेछ।
हो,
मलाई मनपर्ने चिज छ हो।
तपाईँलाई मनपर्ने चिज छ, तर त्यो तपाईँसँग धेरै छ, तर त्यो उपर राम्रो छ।
ओके लु चुप लाग। अब
मलाई त्यो उपर यहाँ हेर्नु यस्तो हो क्या,
ममुले हल्का हल्का गेस चाहिँ, ममुले हल्का हल्का गेस चाहिँ गर्न सक्नुभयो होला कि।
धेरै छ भने चाहिँ मलाई त इयरिङ हो कि जस्तो लाग्दैछ यहाँ।
त्यति मलाई इयरिङमा बोक्छ
बाईले लुगै पो लेखे कि जस्तो शङ्का लाग्दैछ मन होइन।
हुन पनि सक्छ।
तर त के हिँड्तिर नहेर्दैन नि हिँड चाहिँ
मैले हिँड दिएकै छुइनँ।
ल ठिकै छ, म सरप्राइज नै हेर्न
तयार छु।
तयार छु।
ल अब चाहिँ हामी सबैजना आएपछि भेट्छौँ है त।
हामीसँग क्या आउनु त, म सुनाउनु हुँदैन, म तपाईँलाई।
गाइस, मामुको देवरानी जेठानी चाहिँ आइपुग्नु भएको छ सबैजना।
जेठानी त ए जेठानी पनि हुनुहुन्छ, धन्न एउटी जेठानी हुनुहुन्छ र जेठानी भन्न पाएको।
ए यता चाहिँ दिदी पर्नुभयो, यता चाहिँ दिदी पर्नुभयो, यता सबैजना देवरानी जेठानी। सबैभन्दा जेठानी चाहिँ यता, उहाँ चाहिँ हुन चाहिँ माइली चाहिँ माइली नै हो है तर होइन।
हामी माइली माइली
जेठी चाहिँ सबैभन्दा जेठी चाहिँ दमकमा हुनुहुन्छ, अनि यता हुनुहुन्छ कान्छी। यता यो तिनजना ग्याङ पनि भेला भइरहेछन्।
खोइ सबैभन्दा कान्छी।
अब आउनुहुन्छ अझै काकीहरू, तिनजना काकीहरू। सो यहाँनिर चाहिँ हाम्रो देउरानी जेठानी ग्रुपको लागि चाहिँ चिया बन्दैछ। मामुले स्पेसल चिया बनाउनु भएको, मामु स्पेसल चिया बन्दैछ टक्कसँगले।
स्पेसल हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, तर म स्पेसल बनाउने कोसिसमा छु।
ए स्पेसल हुँदैन भनेर पनि थाहा छ भनेपछि तपाईँलाई?
होइन होइन, कोसिसमा छु क्या म स्पेसल बनाउने कोसिस।
ए ओके, ल ठिकै छ। सो मामुले मिठै चिया बनाउनुहुन्छ भन्ने आशा राख्दछु म चाहिँ होइन। सो अब हाम्रो देउरानी जेठानी ग्रुप चाहिँ बाहिर हुनुहुन्छ।
तिम्रो त
यता हाम्रो बहिनी अनि यता सबैजना बस्नुभएको छ। टपमा चाहिँ रमाइलो हुन्छ क्या जे भए पनि हाम्रो घरको। यहाँ टिम्मी छ, यो टिम्मीलाई के भयो पनि, अघि त घरबाट फालिआउँदै गर्दै थियो, अहिले त के भयो यता यता।
अनबक्स गरिहाल्नु, केक काट्ने होइन र पहिले?
खोइ के छैन के
केक ल्याएनौ? बाबालाई सोध त एकचोटि, बाबाले त ल्याउनु पर्ने त हो। तर सोध बाबालाई बोलाउ यहाँ।
केक छ जस्तो लाग्छ त, केक छ जस्तो लाग्छ।
मलाई त थाहा छैन। अरू बेला त सिङ्गल हुँदा त ल्याउँथ्यौ होइन, अब यत्रोजना भएको ठाउँमा ल्याएनौ भने मलाई कोनि के थाहा।
ल ल ल ल ल, यसो यो गर्नु, यो अनबक्स गर्दै गर्ने।
ल अनबक्स अहिले गर्नुपर्छ ल, अनबक्स गरेछ आज म।
ल ल, यहाँ राख्नु, यहाँ राख्नु,
छैन।
बाबाले ल्याउनु भएको केक होला भ्यालेन्टाइन। बाबाले ल्याएको त अनि यहाँ छ त, छ त।
ह्याप्पी बर्थडे लेख्नु पर्।
मम्मी
ए Mummy
बर्थडे नै छ त लेखेको। mummy birthday
happy birthday छ हौ।
अनि भ्यालेन्टाइन पनि छ, दुइटै छ।
अलरेडी थियो होला कि? ह्याप्पी बर्थडे भ्यालेन्टाइन डे दुइटै छ हो। यो अलरेडी थियो होला हौ भ्यालेन्टाइन। अनि त्यहाँ माथि
के छ यो? यो बल्ल छैन। ल 1 2 3।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
ए हो ल,
लामो छ यो अरूभन्दा।
यति हो आमा यसको काम, पैसा सकियो।
हेर न,
सघाउँदैছি सघाउँदैছি आमा, खानालाई होइन। के अरे बाबा?
ह्याप्पी बर्थडे
ल।
कतिजना भइसक्यो भइसक्यो ऊ भन्दा।
Mister Yam, come here.
Baba first.
हो नि हौ।
खै के हो?
अब भनिदिनु न तपाईँ पनि, म त अलमल्लमा परेँ हो, केक काटौँ कि केक खाऊँ भनेर।
केक काटौँ कि केक खाऊँ भयो अरे। नदल्ने ल, दल्न चाहिँ अहिले चाहिँ दिउँसै दलिसक्यो।
Happy birthday, happy Valentine Day.
Thank you. Happy Valentine, Mister MM. उसले बुझ्न खोज्छ कि, त्यही भएर म एम मात्रै भन्छु।
कस्तो रहेछ त चटपटे? दामी। काकी कस्तो? दामी दामी। हेलो काकी, दामी। ओ केटी हो, दामी। काकी, कस्तो लाग्यो चटपटे? राम्रो। काकीको स्वरै निक्लेको छैन, काकी बिरामी हुनुहुन्छ। मामु, कस्तो लाग्यो
मिठो लाग्यो।
तपाईँ?